भाग्यमानी छु। र यो प्लेटफर्ममा आबद्ध भइसकेपछि मैले के त नि हरेक कुरालाई, हरेक कुरा होइन, कसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछ, कुन चिज सही गलत रहेछ भन्ने कुरो हामीले एकदमै होइन यहीँबाट सिक्न पायो होइन। पहिला त केही पनि थाहा थिएन, बस त्यतिकै आउँथ्यो, बोल्थ्यो होइन, कम्पनी रुम कम्पनी रुम गरेर बस्थ्यो। कुनै पनि साथीभाइलाई यसरी राम्रो कुरा, यसरी राम्रो गर्नुपर्छ है, यो राम्रो छ है भनेर कहिले पनि भन्न सकेको थिएन कि। अहिले त हेर्नु त हाम्रो साथीभाइहरूलाई पनि केही समस्या भयो भने हामीले होइन केही गरी आफ्नो स्वास्थ्यको लागि मात्रै गर्छु भन्नेलाई पनि त्यही अनुसारले हामीले दिन सकियो होइन। बिजनेस गर्छु म, यसबाट केही न केही लिन्छु भन्नेको लागि पनि हामीले त्यही अनुसारले चाहिँ के त नि यो सिस्टम देखाउन सक्यो कि होइन। अहिले हामीले हेर्नु त, नत्र पहिला के चाहिँ जानेको थियो र, सिर्फ कम्पनी र रुम गर्थ्यौ, दायाँ बायाँ केही पनि थाहा थिएन, को कहाँ के हो, आफू को हो होइन, केही पनि थाहा थिएन कि। अहिले हेर्नु त हाम्रो यो के अरे कम्पनीको होइन, हामीले भन्छ नि प्रोडक्ट होइन, यो प्रोडक्टलाई चाहिँ दबाई दबाई भन्ने पनि गर्नुहुन्छ कतिपयले होइन। यो दबाईको काम गर्ने हाम्रो एकदमै खाद्यान्न हो कि, खाना पनि खाद्य पूरक वस्तु हो कि, हामीले जति खाना पनि सकिन्छ, कुनै पनि साइड इफेक्ट छैन यसमा। त्यही भएर हामीले जति पनि खान सकिन्छ होइन, खाँदै गर्दा युज गर्दै गर्दाखेरि पनि आफ्नो स्वास्थ्यलाई पनि बनाउनु, स्वास्थ्य पनि स्वस्थ हुने होइन। त्यही भएर त स्वास्थ्य, समृद्धि र खुसी भन्नुको कारण पनि त्यही हो कि होइन। हाम्रो डाक्टर लिम सेउजीले चाहिँ हामीलाई यसरी मिलाएर दिनुभएको छ कि होइन, हामीले जस्तो अवस्थाको लेभलको मान्छेले पनि गर्न मिल्ने, कुनै पढाइ पनि चाहिँदैन, कुनै के अरे बोल्न नसक्ने अथवा होचो अग्लो कालो होइन गोरो जो जस्तो सुकै होस्, मनमा सिर्फ मन मात्रै हुनु पऱ्यो कि, मन भएपछि गर्न सकिन्छ अवश्य पनि। यति भन्दै आज मलाई यति महत्त्वपूर्ण समय दिनुहुने हाम्रो एमसी म्याम र जति पनि आदरणीय सर मिस म्यामहरू हुनुहुन्छ सम्पूर्णलाई एकैमुष्टमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यही भएको कारणले हामी यति बुझौँ कि तपाईँसँग नि दुःख छ, तपाईँसँग समस्या छ, च्यालेन्जिङ भन्ने कि च्यालेन्ज भन्ने कि के भन्ने, कसरी तपाईँ त्यसले बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ तपाईँ? जसरी बुझे पनि बुझ्नुहोस्, तर आफूलाई त्यो कुराबाट ओहो मैले यो सक्दैन भनेर पछाडि नधकेल्नुहोस्। म त्यो भन्छु। डेसिनको एनिभर्सरीमा जाँदाखेरि यस्तो हुन्छ कि त्यहाँ एक ठाउँको हामी आज यहाँ नेपाली मात्रै धेरै छौँ, त्यहाँनिर तपाईँको नेपाली, बङ्गला, यहाँको तामिल, मलायु, आउट कन्ट्रीबाट कति आउँछन्, म हेर्नु गन्न नि जान्दिनँ, पढ्न जान्दिनँ, त्यो मलाई अब त्यो सबै कुरा त म भन्न सक्दिनँ, तर त्यहाँ त्यस्तो त्यस्तो चाहिँ व्यक्तिहरू हुन्छ। त्यो देख्दाखेरि हामीलाई के लाग्छ, अब फेरि पनि एनिभर्सरी आउँदैछ, त्यो देख्दाखेरि के लाग्छ, ओ हुँदो रहेछ गर्दाखेरि। तर उहाँहरू।
आज हामी केही गर्नुको लागि जो अब अन्तिममा कम्पनीको फाउन्डर जसले हामी यो परदेशमा यसरी हलमा बस्दै गर्दाखेरि हामीले विथआउट पेमेन्ट गर्नुपर्छ हो, अन्य ठाउँमा जाँदाखेरि पेमेन्ट गर्नुपर्छ। हामी फेरि निःशुल्कमा हरेक महिनाको एउटा प्रोग्राममा सिकिरहेका छौँ र आज संसारले प्रुभ गरेको छ, म एकजनाले होइन, 19 मिलियन व्यक्ति हाम्रो बिचमा हुनुहुन्छ र 20 मिलियनमा पुगिसक्नुहुन्छ र जसको नाम हो हेल्थी अफ the hero, जिउँदो भगवान। मैले अघि नै भनिसकेँ, जो म सडकमा भौँदारेको एउटा युवालाई म आज कहाँ छु, मेरो जीवनमा आज किन परिवर्तन छैन, आज तपाईँहरू मलाई मेरो समाजमा किन मान्छेले भ्यालुएबल गर्दैनन्? तपाईँसँग आज सङ्घात हुनुहुन्छ, डक्टर हुनुहुन्छ, तपाईँहरूको भाइ बहिनीहरू होइन, साथी सँगैको साथी चाहिँ अधिकृत हुनुहुन्छ, भ्यालुएबल तपाईँहरू खै त कहाँ भयो? मलेसिया कति वर्ष, 12 वर्ष, के छ? केही पनि छैन। 2 वर्ष फेरि नेपाल गयो, फेरि आउने मलेसिया। र यदि तपाईँहरूको मुटुमा एउटा हुटुटी यो हुनुपर्छ कि मैले अब यो कुल्ली जीवनबाट कम्तीमा आफ्नो लाइफलाई बिस्तारै बिस्तारै बिजनेसमा लिनुपर्छ भन्ने मलाई आउनुहोस्। र मेरोभन्दा पनि तपाईँहरू अघि धेरै सिकिसक्नुभयो। म त आज अलिकति लगभग 10 मिनटमा हुने काम झन्डै झन्डै 4 घन्टा 5 घन्टा लस भयो कि भन्छ नि। जीवनको फिल्म चाहिँ तपाईँले एक सेकेन्ड मिस्टेक गर्नुभयो भने टोटल तपाईँको जिन्दगीको फिल्म चाहिँ सकिन्छ। एक सेकेन्डको लागि भ्यालु गर्नुहोस्। त्यो भएको कारणले गर्दा मेरो जीवनमा जसले मैले अघि नै भनिसकेँ, अब जसले नेपालबाट तपाईँ र हामीलाई चाहिँ एउटा प्रमाणित गर्नुभएको छ, मलाई मेरो अफलाइन होइन, जस्तो डबल लाइन चन्द्रमुखी सर, त्यसै गरी डबल लाइन प्रमोद कुमार खड्की सर, त्यसै गरी तपाईँ र म तपाईँको देशको सिइओको नाम के हो भनेर हामी गर्वसाथ भन्न सक्छौँ। हाम्रो आदरणीय अफलाइन आदरणीय ग्रेट बाजे, जसले संसार रच्नुभयो, सिए मिन्द्राम सरलाई कृपया तपाईँहरू जोरदार ताली सम्मान गरिदिनु होला। र उहाँको प्रत्येक त्यो मेसेजमा हुन्छ नि, कहिलेकाहीँ हामी कुरा गर्दाखेरि यस्तो बोलीमा मलाई यस्तो त्यो शरीरमा ब्लडहरू हाई भएर आउँछ नि, यति इनर्जी हुन्छ नि, उहाँको सङ्घर्ष हेर्ने भने ठ्याक्कै आज मेरो जीवनमा त्यही कुरा मेरो खायो क्या। त्यो सायद अघि पनि पेरेन्ट्सलाई गरिसकेको छु। जबसम्म तपाईँ र मलाई आज कसैले कसैले आर्थिक रूपमा चाहिँ हामीलाई 20 रुपियाँको भ्यालु हामीसँग चाहिँ त्यो खालको के अरे पोलेन भने क्या मुटु, तपाईँलाई मान्छेले 10 रुपियाँ नपत्याएपछि तब तपाईँलाई मैले बुझ्छौँ कि मेरो मसँग पैसा नि त्यस खालको नपत्याएको होइन र। जीवनमा तपाईँले यदि साँच्चीकै केही बन्न चाहनुहुन्छ, सबैजना चाहन्छ, नजानेको पनि होइन, तर फाइट गर्नुहोस् राइट ठाउँमा। जो डाक्टर लिमले अब तपाईँहरूलाई मलाई स्वतन्त्र भएर वर्ल्डभरि वान वर्ल्ड वान मार्केटको एउटा कन्सेप्ट सिद्धान्त निर्माण गरिदिनु भएको छ, त्यो सिद्धान्तमा बाँचेर हामी चाहिँ संसारलाई हामी नाच्ने होइन, आफू बाँचेपछि दुनियाँ नाच्नुहुन्छ, तपाईँको मेरो घर परिवार नाच्नुहुन्छ होइन। अनि मैले नाच्नु सकेन भने मेरो बच्चा नाच्छ त? अनि मैले यसो यसो गरिदिएँ भने मेरो बच्चाले त्यही सिक्नुहुन्छ। तपाईँहरू मभन्दा पनि एकदमै खेलाडी हुनुहुन्छ क्या। म त भने नि अघि मैले, म एउटा युवा हो, तर म सडकमा चाहिँ म सही रास्तामा हिँड्न सक्दिनँ क्या। मैले कहाँबाट झुक्किएर मेरो अफलाइनले मलाई चाहिँ एउटा उहाँ जोडिदिनु भयो क्या, डिजाइनमा जोडिदिनु भयो क्या। अनि एउटा टुथपेस्टबाट सुरु गर्दै जाँदाखेरि जो आज हाम्रो आज आदरणीय दिदी जो एनर्जीको हाम्रो धेरै टाढो आउनुभएको छ पुन्तेनबाट, जसको मुनि आज एकजना स्टार फेरि निकाल्नुभयो हाम्रो मिना के सरी मानकुमार सुनर दिदीलाई कृपया जोरदार ताली सम्मान गरिदिनु होला। र उहाँको एउटा थोरै एउटा कहानी मैले भन्न चाहेँ। उहाँलाई सुरुमा भेट्दै गर्दाखेरि बोतलमा मैले प्रोडक्ट खोलेर दिएँ, अनि त्यति बेला भन्नुभयो भाइ यो के हो? अनि मैले के भने तपाईँ खाँदै गर्नुहोस्, अर्को दिँदा पनि जोडिहाल्नुहोस् न भने। अनि आज त्यसकै परिणाम हो। फेरि पनि अगेन प्रायः हाम्रो आदरणीय दिदी मिना कुमारी बस्नेतलाई कृपया जोरदार ताली सम्मान होला, किनभने प्रयास गर्नुहोस् क्या। म उहाँ दिदीहरूलाई, उहाँ हाम्रो डिलर साहेब, अब डिलर साहेब भन्नुपर्छ, मैले इच्छा भनिसकेको छु, अर्को नेक्स्ट सम्मान डिलर साहेब हुनुपर्छ, डिलर साहेबलाई जोरदार ताली सम्मान गर्नुहोस्। र अन्य जो हाम्रो अन्य छोड्नु भएको छ उहाँहरू पनि फेरि नेक्स्ट टाइममा बन्ने प्रयास गर्नुहोस्। यसको मतलब के हो भने जो लिडर हुन्छ नि, लिडरमा छुट्टै खालको एउटा एनर्जी हुन्छ कि जो मेम्बरमा लिडर हो, तर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रोडक्टप्रतिको चाहिँ जुन अघि हामीले सबै कुरा लिइसकेका छौँ भन्दै अब भने लगभग लगभग समय अन्तिम अन्तिम छ, 5 मिनट एकजना स्टार सरले, त्यसै गरी हाम्रो दिदीले 5 मिनट सेयरिङ गर्नुहुनेछ। यो आशा मैले गरेको छु, किनभने तपाईँ स्टार हुँदा तपाईँले गर्नुभएको, तपाईँले प्रयास गर्नुभएको, तपाईँले गर्नुभएको प्रोडक्ट परेको होइन, अथवा तपाईँसँग भएको क्षमता यो जनमासले सुन्न चाहन्छ है भन्दै त्यसै गरी मिटिङको हामी अन्तिम अन्तिम भागमा नै पुगिसकेको छौँ र आजको हाम्रो न्यू के अरे स्टार हुनुहुन्छ, यति बेला म इन्भाइट गर्न चाहन्छु न्यू स्टार रमेश खड्का सर, यहाँलाई हार्दिक स्वागत छ स्टेजमा भन्न चाहन्छु। यहाँले पक्कै पनि 5 मिनट समय लिनुहुनेछ, त्यसभन्दा पछि हामीले आदरणीय दिदीसँग हामी चाहिँ 5 मिनट लिनुहुन्छ। Welcome sir.